स्लो मोसनमा कता हिँडेको कक्रोच?
गर्मी हेर्न गर्मी, म त सोलमारीतिर हिँडेको। जस्ट स्लो मोसनमा जाप्प डबका हान्दा कम्ता मजा आउँछ।
आपै सोलमारी हिँडेको सकिगयो नि त। म पनि परिश्रम गरेर आएको, हल्का थाकेको छु, गएर टुच्च हानिदिउँ न त, बालै भएन नि।
तर मसँग त पैसा छैन नि जिग्री।
ओहो हो र, मेरो पनि खल्ती त फाँकै छ, के गर्ने होला, टुच्च त लाउनै पर्यो। सुन कक्रोच, मलाई एउटा आइडिया आयो। अस्ति हामीले सडक नाटकको लागि भनेर पुलिससँग दुई जोड ड्रेस लिएको थियो नि, हो त्यो चाहिँ बलेसँग छ के। बलेलाई भेटेर पुलिसको ड्रेस लिने अनि सोलमारी गएर चाहिँ छापा मारिदिने। कस्तो लाग्यो त मेरो आइडिया?
वाह दामी छ यार, यति भए त हानिहाल्यो नि सोलमारीको डबका, जस्ट स्लो मोसन के।
राम प्यारी, यो बुङ्गोले त बसाइ नै सराउँछ कि क्या हो? अस्ति पनि छोरीको बिहे आएर भाँडिदियो, आज आएर पनि झ्याल बनाउन राखेको मुढो चिरेर सखा पारेछ। कति दुःख दिने हो बुङ्गोले, पुलिसले पनि समातेर किन जाग्दैन त्यसलाई?
ल सोलमारीको टुच्चाका लागि कथाले पुलिस पनि बनायो यार। केटा हो, प्लानिङ थाहा छ होइन? फेरि एकचोटि सुन, होटलभित्र जाने, बलेले चाहिँ जाँडका ग्यालिनहरू निकालेर कक्रोच बसेको ठाउँमा लगेर कलेक्सन गर्ने, त्यसपछि ग्यालिनहरूलाई भ्युटारमा पुर्याउने र भ्युटारको टुप्पोमा बसेर बिन्दास पाराले टुच्चा हान्ने। That's it.
हुन्छ जिग्री बोरो। साँच्ची त्यहाँ चाहिँ मेरो कुनै डायलग छैन के रे?
त्यहाँ डायलग बोल्नु पर्दैन, केही नबोली आफ्नो काम फटाफट गर्ने। यदि होटलको साहुले यो के गरेको भनेर सोध्यो भने पुलिसले छापा मारेको, तपाईँ चुप्पा लागेर बस्नुहोस् भन्ने। That's it.
ए पुलिसले छापा मारेको भन्ने? हुन्छ बरु, डायलग त एकैचोटिमा कण्ठै भयो नि, त्यो बम्बई त भन्नु पर्दैन नि।
यो सोलमारी हो के बले?
सोलमारी हो लाग्यो।
आजबाट हामीले यो गाउँ र गाउँ आसपासका मदिरा बनाउने ठाउँमा छापा मार्दैछौँ। अबको हाम्रो अपरेसन भनेको यो गाउँलाई मदिरा मुक्त क्षेत्र बनाउने हो। त्यसैले अबको यो अभियानको सुरु चाहिँ हामी सोलमारीबाट गर्दैछौँ। त्यसका लागि रेडी हुनु।
अच्छा बले कक्रोच रेडी छ होइन त? जा त बले, साउजीलाई बोलाएर ले त।
हुन्छ बरु।
कक्रोच प्लानिङ त यही त, उता त जर्किन सुरक्षित साथ राख, बलेले भट्टाभट सप्लाई गर्छ।
सर नमस्कार, के को लागि होला?
हामी नेपाल प्रहरीबाट हाम्रो एउटा अभियान छ के, गाउँका सबै मदिरा पसलमा छापा मार्ने र मदिरा नष्ट गर्ने। गाउँका युवाहरू चाहिँ मदिरा सेवन गरेर बिग्रिए के, सत्यम सेवम सुरक्षणम, मदिरा पसलमा छापा मारौँ। हो, यो अभियानमा तपाईँले पनि साथ दिएर सहयोग गर्नु होला।
त्यो त हो सर, राम्रै काम हो यो। यहाँ केटाहरू आउँछन्, खान्छन्, झगडा गर्छन्, हैरान भइरहेको छु। अस्ति पनि खै कहाँका केटाहरू आएर त्यो बाउन्डसँग ठुलै झगडा गरेछन्, म त यहाँ थिइनँ। हुन्छ, तपाईँहरूको आफ्नो काम गर्नुहोस् न सर, म तपाईँहरूलाई सहयोग गरिहाल्छु नि।
ए केटा, जा त सबै मदिरा नष्ट गर।
हुन्छ बरु, म गरिहाल्छु नि। यी खाते पुलिसले गर्दैन, म खाते पुलिस बरु।
ए बले, खाते होइन, खाती पुलिस। राम्रोसँग हेर, वर्दीको अपमान गर्छस् अनि सरलाई बोरो भन्छस्। छिटो गरेर नष्ट गर्न थाल।
हस् सर।
ल भाइ, तिमीलाई पनि धन्यवाद, भट्टी देखाइदेऊ। तर यता सुन, मदिरा चाहिँ खाने होइन है।
हुन्छ सर, हुन्छ, हस्।
गुड।
सम्झाउनु पर्यो नि, युवा बिग्रेर चौपट्ट छ क्या त्यसमा। के गर्नु, पुलिसको जागिर खाइहाल्यो, माथिको आदेश मान्नु परिहाल्यो। केटा सकियो होइन?
यताको त सबै सक्यो जिग्री बोरा।
सब
उता लगेको एक जर्किन त साङ्लो बोराले खाइसक्नु भएछ, फिटान पो हुनुहुन्छ त।
ए खाइ नै पो सकेछ, सकिगयो नि त। आज भेट्ने भयो नि यसलाई यो पुलिसको हातबाट।
ए भाइ, के अरे तेरो कुरा?
जय नेपाल सर, हामी अभियानमै छौँ सर।
ओए भत्त बोल्छस्? सडक नाटकको लागि भनेर चौकीबाट पुलिसको ड्रेस ल्याएर अस्ति एउटा बिहे पनि बाँडिस्, फेरि आज यो पुलिसको ड्रेस लाएर यहाँ के फटाइ गर्दैछस्?
यसो हानौँ कि भनेर आएको नि हो सर, बेजोड गर्मी छ।
के भनिस् अरे?
केही पनि होइन सर, यो हाम्रो राष्ट्रिय अभियान हो के, यसमा चाहिँ हजुरले बाधा पुर्याउनु भएन है। यो अभियानलाई चाहिँ आज हामी कुदेर भए पनि सफल बनाउँछौँ। आज चाहिँ हामी लगभग बेजोडै कुद्छौँ होला हो सर। भले कुद, ड्रेसको चाहिँ आश नगर्नु होला है सर।
कस्तो चाहिँ फटा रहेछ यो जिग्री भन्ने केटो भने, यसलाई चाहिँ खोरमै लगेर जाग्नु पर्ला जस्तो छ।
जिग्री, ओ जिग्री, जर्किन त आउनै छोड त यार, छिटो छिटो पढाउन हो, सिद्धिसक्यो। कस्तो मोटाएछ यार यो, छापा मार्दा मार्दा मोटाइसक्यो। बोले त फेरि उस्तै जरुरी नै छ। जिग्री, ओ जिग्री।
ए त पनि यही ग्याङमा छस् भाइ? ती दुईजना चाहिँ भागे, तर तँलाई चाहिँ आज म ढुट्टो पार्छु। ओए केटा, समातेछ।
ठिक्क फटाहरूले डुबाइहालेछ।
मलाई यति खुसी लागिरहेको छ आज तँलाई भेट्न पाएर। अब केही पिर नगर, आनन्दसित बस, अब तँलाई म सबै कुरा व्यवस्था गर्छु। ल भन, तातो चिसो के लिन्छस्?
खै तातो खाने कि चिसो खाने, म त केही सोच्नै सकिरहेको छैन। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन, तातै खाउँ न त।
कामको पिर नगर। मेरा तीनटा बच्चाहरू छन्। हेर, नेपाली नबोलेर मलाई धेरै टेन्सन भइसक्यो।
ओहो,
गाउँमा अब बुवा मुवासँग फोनमा कुरा गर्दाखेरि पनि यिनीहरूले बुझ्दैनन्, उताबाट पनि बुझ्दैनन्, धेरै गाह्रो भइसक्यो मलाई। उनीहरूलाई तैँले नेपाली त पढाउन आउँछ नि तँलाई?
नेपाली किन नआउनु, नेपाली भएर नेपाली पढाउन आउँदैन, के कुरा गरे भने तैँले? बरु तैँले बिर्सिन्छस् होला, म बिर्सिन्न नि।
त्यसो भए हामी अब दुवै श्रीमान श्रीमती एकदम बिजी छौँ, अब नेपाली पढाउने फुर्सद अलिक कम छ।
अच्छा,
तैँले मेरो बच्चाहरूलाई नेपाली पढाइदे, तँलाई बस्न खान सबै कुरा व्यवस्था म गरिदिन्छु, तैँले कुनै कुराको चिन्तै लिनु पर्दैन। ल चाल देखाऊ यो मेरो बच्चाहरू। He's my friend Bilash.
Hello, Bilash.
नमस्ते नमस्ते।
Hello. Hello, Bilash.
Guys, that's your Nepalese teacher, okay?
What, Dad? Do we have to learn Nepalese? No.
Guys, you have to study Nepalese, okay? That's where I am from. That's where my parents are from. You need to know our language, the culture, okay?
Come on.
You need to learn Nepalese. Okay, Ron? Okay, Ayush? Okay, Nicole?
No, you shouldn't be forcing us to do this. What? Seriously, what is the point in learning Nepalese? I don't understand.
Guys, to be honest with you, my friend's going to help you out. You need to learn, okay?